हेलो साथीहरु, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई आजको यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुको लागि वन रक्षक सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु र यदि तपाईहरु पनि वन रक्षक तथा लोकसेवा सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, विश्व वन दिवस कहिले मनाइन्छ? Option A March 21, option B April 22, option C June 5 र अप्सन डी सेप्टेम्बर 16। साथीहरु, यसको राइट एन्सर रहेको छ अप्सन ए मार्च 21। दोस्रो प्रश्न रहेको छ, नेपालमा हालसम्म कति राष्ट्रिय निकुञ्जहरू स्थापना गरिएका छन्? Option A 10, option be 12, option C 14 र अप्सन डी 20। र यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन बी 12वटा। तेस्रो प्रश्न रहेको छ, नेपालमा कुल भौगोलिक क्षेत्रफलको कति प्रतिशत भाग वनले ओगटेको छ? अप्सन ए 29.85%, अप्सन बी 39.5%, अप्सन सी 44.7% र अप्सन डी 34.2%। र यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन बी 39.5%। यस्तै गरी चौथो प्रश्न रहेको छ, वन विज्ञान के हो? अप्सन ए वनस्पतिको अध्ययन, अप्सन बी वन्यजन्तु संरक्षण, अप्सन सी वनको व्यवस्थापन, संरक्षण र प्रयोगको अध्ययन, अप्सन डी केवल वनको कटानी प्रक्रिया। र यसको राइट एन्सर रहेको छ अप्सन सी वनको व्यवस्थापन, संरक्षण र प्रयोगको अध्ययन। यस्तै गरी पाँचौं नम्बर प्रश्न रहेको छ, नेपालमा वन क्षेत्रलाई मुख्यतया कति भागमा वर्गीकरण गरिएको छ? Option A 3, option be 4, option C 5 र अप्सन डी 6। र यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन सी 5। छैठौं प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र अप्सन डी मकालु वरुण राष्ट्रिय निकुञ्ज। र यसको राइट एन्सर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। यस्तै गरी सातौं प्रश्न रहेको छ, नेपालमा सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन सी से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज र अप्सन डी अपिनम्प संरक्षण क्षेत्र। र यसको राइट एन्सर रहेको छ अप्सन सी से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज। आठौं प्रश्न रहेको छ साथीहरु, समुदाय वन कार्यक्रम नेपालमा कहिलेदेखि औपचारिक रूपमा लागू भयो? Option A 1978, option be 1985, option C 1990 र अप्सन डी 1993। र यसको राइट एन्सर रहेको छ अप्सन ए 1978। अर्को प्रश्न रहेको छ, वन्यजन्तु संरक्षण सम्बन्धी पहिलो ऐन कुन हो? अप्सन ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, अप्सन बी वन ऐन 2019, अप्सन सी वातावरण संरक्षण ऐन 2053 र अप्सन डी जैविक विविधता संरक्षण ऐन 2065। र यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029। यस्तै गरी दशौं नम्बर प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी मकालु वरुण राष्ट्रिय निकुञ्ज र अप्सन डी रहेको छ से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज। र यसको राइट एन्सर नै साथीहरु रहेको छ अप्सन डी से फोक्सुन्दो राष्ट्रिय निकुञ्ज। 11औं नम्बर प्रश्न रहेको छ, सालको वैज्ञानिक नाम के हो? Option A Tectona grandis, option B Shorea robusta, option D Dalbergia sissoo, option D Pinus roxburghii.
र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी सोरिया रोबस्टा। यस्तै गरी 12औं नम्बर प्रश्न रहेको छ, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? अप्सन ए घोडाघोडी टाल संरक्षण क्षेत्र, अप्सन बी अपिनम्प संरक्षण क्षेत्र, अप्सन सी मनास्लु संरक्षण क्षेत्र र अप्सन डी अन्नपूर्ण संरक्षण क्षेत्र। र यसको राइट एन्सर रहेको छ अप्सन डी अन्नपूर्ण संरक्षण क्षेत्र। नेक्स्ट क्वेसन रहेको छ साथीहरू, सल्ला वन मुख्यतया कुन हावापानी क्षेत्रमा पाइन्छ? अप्सन ए उपोष्णकटिबन्धीय, अप्सन बी समशीतोष्ण, अप्सन सी अल्पाइन र अप्सन डी मरुभूमि। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी समशीतोष्ण। 14औं नम्बर प्रश्न रहेको छ, नेपालमा पाइने सबैभन्दा अग्लो रुख कुन हो? अप्सन ए साल, अप्सन बी सिसौ, अप्सन सी देवदार र अप्सन डी थिति। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी देवदार। यस्तै गरी 15औं नम्बर प्रश्न रहेको छ, नेपालमा पाइने मुख्य शङ्कुधारी वनस्पति कुन हो? अप्सन ए साल, अप्सन बी सल्ला, अप्सन सी सिसौ र अप्सन डी कटुस। र यीमध्येको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी सल्ला। 16औं नम्बर प्रश्न रहेको छ, नेपालमा पाइने सबैभन्दा ठुलो बिरुवा कुन हो? अप्सन ए पिपल, अप्सन बी बर, अप्सन सी साल र अप्सन डी सल्ला। र यसको राइट एन्सर रहेको छ अप्सन बी बर। 17औं नम्बर प्रश्न रहेको छ, वन संरक्षणका लागि नेपाल सरकारले कुन योजना लागू गरेको छ? अप्सन ए सामुदायिक वन, अप्सन बी निजी वन, अप्सन सी सरकारी वन र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन डी माथिको सबै। 18औं नम्बर प्रश्न रहेको छ, नेपालमा वन संरक्षणका लागि स्थापित पहिलो निकाय कुन हो? अप्सन ए वन विभाग, अप्सन बी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, अप्सन सी सामुदायिक वन उपभोक्ता महासङ्घ र अप्सन डी वातावरण विभाग। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए वन विभाग। नेपालमा वन संरक्षणका लागि स्थापित पहिलो निकाय नै वन विभाग हो। 19औं नम्बर प्रश्न रहेको छ, नेपालमा वन क्षेत्रको प्रमुख समस्या के हो? अप्सन ए वन फडानी, अप्सन बी चरीचरण, अप्सन सी आगलागी र अप्सन डी माथिका सबै। र यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। 20औं नम्बर प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै फेला पर्ने वनको प्रकार कुन हो? अप्सन ए उपोष्णकटिबन्धीय वन, अप्सन बी समशीतोष्ण वन, अप्सन सी अल्पाइन वन र अप्सन डी मरुभूमि वन। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए उपोष्णकटिबन्धीय वन। 21औं नम्बर प्रश्न रहेको छ, नेपालमा पाइने एकसिङ्गे गैँडा मुख्यतया कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। र यसको राइट एन्सर रहेको छ अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज। 22औं नम्बर प्रश्न रहेको छ, निम्नमध्ये कुन रुख नेपालमा पाइँदैन? अप्सन ए देवदार, अप्सन बी महोगनी, अप्सन सी चाँप र अप्सन डी धुपी। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी महोगनी। 23औं नम्बर प्रश्न रहेको छ, नेपालमा पाइने मुख्य घाँसे मैदान कुन हो? अप्सन ए काठमाडौँ उपत्यका, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र अप्सन डी मकालु वरुण राष्ट्रिय निकुञ्ज। क्वेसन फेरि हेर्नुहोला साथीहरू, नेपालमा पाइने मुख्य घाँसे मैदान कुन हो?
र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। चौबिसौँ नम्बर प्रश्न रहेको छ, नेपालमा वन संरक्षण गर्नका लागि कार्यरत प्रमुख सङ्घ कुन हो? अप्सन ए सामुदायिक वन उपभोक्ता महासङ्घ Nepal, option B Nepal Red Cross Society, option C Nepal वन्यजन्तु संरक्षण सङ्घ र अप्सन डी नेपाल कृषि अनुसन्धान परिषद। र यसको राइट एन्सर रहेको छ अप्सन ए सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल। र यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, नेपालमा निजी वन व्यवस्थापन गर्न कुन ऐन लागू गरिएको छ? अप्सन ए वन ऐन 2076, अप्सन बी वातावरण संरक्षण ऐन 2053, अप्सन सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, अप्सन डी कृषि ऐन 2056। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए वन ऐन 2076। साथीहरू आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया तथा सल्लाह सुझाव दिन नबिर्सनुहोला र भिडियो मन पर्यो भने एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। म आगामी दिनमा पनि यस्तै लोकसेवा सम्बन्धी तथा वन रक्षक सम्बन्धी भिडियोहरू ल्याउनेछु। तबसम्मको लागि धन्यवाद। जय नेपाल।